जब हामी सानो क्लासमा पढ्थ्यौँ, स्कुलमा हामीलाई सिकाइन्थ्यो युनिटी, ग्रुपमा काम गर्न, सबैलाई राम्रो बिहेभ गर्न। तर पछि यी भ्यालुजहरू कता हराउँछन्। क्लास 10को इक्जामपछि हामी अति खुसी हुन्छौँ, हामी रमाउँछौँ, तर यो खुसी केही समयपछि हराउँछ। युनिटीको त कुरै छोडौँ, हामीलाई त 10पछि तिन क्याटेगोरीमा डिभाइड गरिन्छ, साइन्स, कमर्स एन्ड आर्ट्स। यस्तो लाग्छ यो कुनै कास्ट सिस्टम हो। डिभाइड गर्नु प्रब्लम होइन, तर यस्तो बाउन्ड्रिज र केजुअल इन्भाइरोमेन्टमा राखिन्छ कि बिस्तारै बिस्तारै हामीमा नि भेदभावको भावना पैदा हुन्छ। हामी एक अर्कालाई डोमिनेट गर्न लाग्छौँ, साइन्सले कमर्सलाई अनि कमर्सले आर्ट्सलाई। हामीले यो बुझ्नुपर्छ कि तिनवटै इक्वली इम्पोर्टेन्ट छ भनेर। Peer pressure. I think science लिने सबै स्टुडेन्ट्सलाई यही हुन्छ होला। साथीहरूले साइन्स लिए, मैले नै लिनुपर्छ, मार्क्स जो राम्रो आएको छ क्लास 10मा। पियर प्रेसरमा साइन्स त लिइन्छ, तर क्लास 11को फिजिक्सको फर्स्ट च्याप्टरको फर्स्ट क्वेसन देख्ने बित्तिकै मनले दिमागलाई भन्छ,
बेटा, तुमसे ना हो पाएगा। हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहा है, तुमसे ना हो पाएगा।
अब हामीमाथि फिजिक्स र म्याथको कम्प्लिकेटेड डेरिभेसन र इन्टिग्रेसनले थिच्न थाल्छ and we can't even complain to anyone. प्यारेन्ट्सको expectation नि एकदम हाई हुन्छ। हरेक प्यारेन्ट्सले आफ्नो छोराछोरी डक्टर या इन्जिनियर भएको देख्न चाहन्छ and after giving 100% efforts marks कम आयो भने, मार्क्स कम आएपछि प्यारेन्ट्सले गर्ने भनेको मोबाइल खोस्ने या घर बाहिर जान रेस्ट्रिक्सन लगाउने। आफ्टर अल this, यो सब गरिसकेपछि घोकेर मुस्किलले +2 पास गरेपछिको प्रेसर फेरि अर्कै छ। फेरि कुनै दिन भनौँला। The moral of the story is, एसईईमा राम्रो ग्रेड आएको आधारमा या साथीले लियो भन्दैमा कुनै पनि सब्जेक्ट चुज गर्नु हुँदैन। Grades and marks do not reflect the intelligence of individuals.